Hello everyone, welcome back to my new video. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ लगभग करिब 2 महिना पछाडि आएको छु भिडियोमा। त्यही पनि यहाँ खोर्सानी बारीमा। यो खोर्सानी बारी हाम्रो चाहिँ थोरै खनेको रहेछ, खनेको होइन रोपेको रहेछ, झार यति धेरै छ कि, त्यही भएर यहाँ उखाल्न आएको बहुत गाह्रो हुँदो रहेछ नि। त्यही भएर म चाहिँ यहाँ सुतिराखेको। यहाँ दुईजना चाहिँ खनिरहेछ, एकजना उभिरहेछ। यहाँदेखि उँभो चाहिँ हाम्रो मकै छ के, यहाँदेखि उँभो चाहिँ मकै चाहिँ खनिसक्यो। म चाहिँ अलि पाडा छु नि त, त्यही भएर म चाहिँ यहाँ खनिरहेको छु। बङ्का बङ खन्नुभन्दा नि यो झार उखाल्नु पर्दो रहेछ यसरी। यत्रो छ यार, यो यत्रो यत्रो यो यत्रो खोर्सानीको बोट कहिले फल्छ र खानु। यहाँ खरायोले खाइरहेछ, यो चाहिँ हाम्रो खरायोले खाइदिँदो रहेछ। अनि यहाँ चाहिँ ठुलो छ होइन, अङ्ग्रेजी यो चाहिँ ठुलो छ बोट फेरि है। फाइनली गाइस आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ बुढाबुढी घाँस काट्न जान लागेको। यस्तो छ जङ्गल गाइस। यहाँदेखि चाहिँ हाम्रो चाहिँ यो पहिला चाहिँ रोड थिएन, अहिले पछि चाहिँ आएको हो। हामीले चाहिँ हिजो त्यहाँ खोर्सानी गोडेको थियो। आज चाहिँ अलिकति मकै खन्नु छ। अनि अहिले चाहिँ हामी चाहिँ बाख्रालाई घाँस दिन जान आँटेको। म चाहिँ रुखा चढेर यहाँ तल खोलामा गएर चाहिँ घाँस काट्नुपर्ने हुन्छ। म चाहिँ त्यहाँ गएर चाहिँ घाँस झारेर चाहिँ बुढीले चाहिँ भेलाउँछ, भेलाएर चाहिँ हामी निस्किन्छौँ यहाँदेखि। बाख्रा फार्म पनि, फार्म त होइन, सानो खोर बनाएको छ च्याप्प सँगले 12-13वटा छ तिनीहरूलाई।
यही झार त्यो तल
कहाँको झार्ने अरे? उयो यही झारौँ न त।
यहाँ
उयो भयो हुँदैन त नि।
त्यो एउटा कोठो छ त दिउँसो
म दिउँसो खसेको होइन। यो चाहिँ मैले चाहिँ यो गरेको थिएँ यहाँनिर, मैले चाहिँ यो गरेको थिएँ, के भन्छ यो झार उखालेको थिएँ हामी तिनजना भएर बहिनीहरू लिएर
हेर्नु त, मैले डोको ल्याएको भए नि हुने रहेछ नि त।
पार्टी। यो अलि भरे लाँदा हुन्छ। त्यो चाहिँ यहाँ चाहिँ घाँस लिन आएर चाहिँ यहाँ घुम्छ फनफनी, यहाँ त गाँठे सानो घुम्दैन। अहिले चाहिँ त्यो झार्नुपर्ने हुन्छ गाई चाहिँ। म चाहिँ अनि घाँस काटेर माथि लगेर खाना पनि खाएको छैन नि त, किनभने यो आँखाको चाहिँ अलिक कस्तो भएर चस्मा लगाएर आएको म चाहिँ।
मात्र।
आज चाहिँ हिजो चाहिँ लगाएको थिएन नि त, आज चाहिँ लगाएर आएको। ल गाइस म चाहिँ रुखमा चढ्छु ल।
ओके।
फाइनली म चाहिँ घाँस पनि झारेर आइसकेँ नि त, झारेर झारिसकेँ रुखबाट। अनि हाम्रो चाहिँ यहाँ घाँस भेलाउने मान्छे यहाँ भेलाउँदैछ, त्यही पनि फायर रिसाले भेलाउनु पऱ्यो भनेर यत्रो हेरेछ रिसाएर। हेर्नु न आँखा कत्रो तर्छ भने, यहाँ आँखा तरेको तरेको छ। अनि यहाँदेखि चाहिँ पर छ हाम्रो घर चाहिँ पर।
तर्छ त।
यो चाहिँ जङ्गलै जङ्गल छ कि, किनभने यहाँ मान्छे पनि कोही छैन, बस्दैन, हामी मात्रै हो। त्यहाँ म चाहिँ यहाँ हाफ प्यान्ट लगाएर चढेको नि त,
बस्दैन, सबै मरिसक्यो। सब मरिसक्यो।
अनि सब मधेस गइसक्यो। अनि हामीले यो पनि अर्कैको बारीको घाँस काटेको हामीले चाहिँ।
पहिला मरिसक्यो।
यो चाहिँ छास्दैछ यसरी।
यो घाँस चिन्दैन
यो चाहिँ यो के को घाँस हो चिन्नु पऱ्यो सबैजनाले होइन।
चिन्दैन।
दुधियाको घाँस हो। यहाँ तल छ थुप्रो घाँस चाहिँ। हामी चाहिँ अब यो घाँस भेलाएर चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो अम्लिसो पनि यहाँ छ क्या, हेर्नुहोस् त गाइस, हाम्रो अम्लिसो कस्तो दामी छ नि। पछि चाहिँ यो हाम्रो चाहिँ लगभग 15-20 रुपियाँ केजी बिक्छ क्या।
20 रुपियाँ।
यो चाहिँ अब पलाउँदैन, किनभने मैले तानिदिएँ नि त, तानिदिएपछि पलाउँदैन। यो चाहिँ जङ्गलै जङ्गल छ हाम्रो, यो जङ्गलै जङ्गल, पुरै जङ्गल छ, पुरै जङ्गलै जङ्गल छ। यहाँ धुमेको छ नि त, पारी पारी पनि देखिन्थ्यो, अहिले चाहिँ धुमिएर चाहिँ यस्तो भएको छ।